झरीको रातमा रुझेर आउनु।
गाइज, यहाँ चाहिँ हाम्रो करेन्ट 3X आइसकेको थियो दुई प्याकेट होइन।
देखाइदिउँ। कहिले काहीँ पाँचवटा भन्दा धेरै हालिदिनु नि बिर्सेर बिर्सेर हाल्नु नि।
हुँदैन, कसले हालिदिन्छ हौ फेरि तिमीलाई?
लु
बिर्सेर एउटा मसला ज्यादा त हाल्दैन।
अब यो चारवटा मात्रै रहेछ एउटामा त।
हुन्छ, ठग्नु चाहिँ पाउँछ।
ल यहाँ टक्क लगाएर 3x 10वटा हो। आज हुँदैछ च्यालेन्ज। को च्यालेन्ज, कस्तो च्यालेन्ज भनेर त्यस्तो चाहिँ इन्टरटेनमेन्टमा आइसकेको छ।
1 2 3 4 5 6 7 8 9 10, कतिवटा भयो है।
होइन, यसरी राख्नु न, यसरी राख्नु न। ल डन, अन्डा बनाउनु थाल्छु नि छिटो।
यता हाम्रो च्यालेन्जर, एकजना च्यालेन्जर यहाँ हुनुहुन्छ होइन।
सनी साइड अप
आज दिदीकै आशा छ होइन सब। अनि यहाँ चाहिँ हाम्रो 10वटाको मसला है। ए यत्रो हाल्दा त मरिन्छ होला।
पिरो आमा, कति भयो पिरो नखाएको।
3x हो, 3x।
अन्त।
10वटा हाल्यो भने त।
तर तपाईँ खरिनु भएको छ, खानु साइड सक्नुहुन्छ।
किन खाइस् होला माथि खाइस् ए
अह।
खरिनु भएको छ, खानुहुन्छ।
कहाँ खानु? अस्ति नै कहिले खाएको होइन एकचोटि।
ए सुरुमै खाएको।
त्यही भिनाजु के त मिठो हुँदो रहेछ, मैले फर्स्ट टाइम खाएको भन्छ थियो नि भिनाजुले।
ए ल ठिक छ। ए आज जितिन्छ जितिन्छ ल।
अरू बेला भिनाजु कोही कोही बजार जाँदा कोही कोही पकाएर खाइन्छ।
छैन।
कति राम्रो दिएको तपाईँलाई आज।
तर thank you.
ल गाइज, यहाँ चाहिँ 10वटा करेन्ट पाक्दैछ होइन।
यो चाहिँ च्यालेन्जरहरूलाई यता चाहिँ भिनाजु र म खाऊँ भनेर उमाल्दैछु।
ल यहाँ बुवा चाहिँ मस्त यहाँ के पुरै लिएर बस्नुभएको रहेछ त बुवा।
त्यही त भनेको त। त्यो पनि नतासै हो क्या।
अँ, दाँत कडप्प जाला नि फेरि। आमामामामा, साह्रै स्वादले खानुभयो त हौ।
मलाई मुला मनपर्छ नि त।
आमामा, ल ल यहाँ चाहिँ पुरा डटपट हुँदैछ। यहाँ सन्नी साइड पनि हाम्रो बन्दैछ होइन। अनि यहाँ स्तुतिले चाहिँ मसला ससला सिजलिङ हो कि के भन्छ यसलाई?
सिजलिङ रोहिणी ल हाल्दैछ।
ल होइन, यहाँ सिजलिङ हान्दैछ अरे। यहाँ हाम्रो दिदीले चाहिँ साग गर्दै हुनुहुन्छ होइन।
सबजना लागेका छन् 10 प्याकेट
सबैजना लागेछन् होइन।
10 प्याकेट पचाउन।
10 प्याकेट पचाउन गाह्रो छ। गाइज, हाम्रो चाहिँ यस्तो भएको छ होइन।
पनि यही हाल्नु मलाई।
यो मिक्स राम्रो हुँदैन नि त।
अनि मसला कसरी छुट्याउनु त?
ए लु नाटक गर्दा गर्दै ढिलो भइसक्यो यसो भयो।
म्याडम रिसाउँदै हुनुहुन्छ है गाइज होइन।
अनि होले फ्यात त भइसक्यो म।
अनि हामीलाई फ्यात्तै मिठो लाग्छ त नि।
अनलाइन हुन्छ भनेर सुरुदेखि गरौँ भनेको।
Oh my god, that's great.
खाना नखाना खाना च्यात्ने भाइ यस्तो भइसक्यो।
हुँदैन हुँदैन।
जाऊ त्यसलाई पक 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 यसले च्यात्ताउनु दिन्छ मलाई।
आज यही क्यामेराले दिने राम्रो आउँदो रहेछ।
नै। राम्रो आउँदैन।
यो त सन्नी मात्रै होइन, मन्नी पनि भएछ ल। यम्मी भएन भएछ नि बस्यो।
त्यहाँ हेर त।
न नै यसले नखाने। यस्तो अब फनी पनिसमेन्ट छ, त्यो पनिसमेन्ट चाहिँ हामी लास्टमा गर्नेछौँ होइन। हजुरहरूले हेर्दै गर्नु होला, सपोर्ट गरिदिनु होला।
अनि हाम्रो भ्लग च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला डेली।
यही मिठो हुन्छ त्यो अर्को भन्दा त मलाई यही मिठो लाग्छ।
मिठो।
यसलाई मलाई त यो करेन्ट 2x मिठो लाग्छ क्या त्यो 3x भन्दा है स्वाद।
अँ हो।
खानेहरू हजुर हजुर
को म छोपेर आएको छु मैले। अब त नखाउँ होला। नानीले र मैले छोपेर आइसकेको छु।
म नि खान्छु।
म त मऱ्यो हौ। ल यहाँ चाहिँ म्याडमले चाहिँ खाँदै हुनुहुन्छ मस्त इन्जोय लिएर होइन।
अस्ति टाउको दुखाएको थियो कि
आज त मेरो साटो म्याडमलाई राखिदिनु पर्थ्यो।
अस्ति त टाउको दुखाएको थियो, त्यो त सक्दिनँ म। टाउको दुखाएको थियो, करेन्ट खाएको निको भएको थियो अस्ति।
हो त, टाउको दुख्दाखेरि करेन्ट खायो भने निको हुन्छ त। आजकल त
तातो पुग्छ क्या शरीरलाई।
लोहे लोहेको लोहे चाहिँ काट्ता है भनेको जस्तै हो क्या। ए लोहेकोले त केले काट्छ? लोहेले काट्छ कि आगोले काट्छ? हँ? ल भन त।
जस्तो पनि काट्छ।
मान्छेलाई आफूलाई कस्तो स्वाद लिनु मन लागिरहेछ है। आमामामा।
बिनाले खान मन दिएको थिएन, मैले जबरजस्ती।
भिनाजुलाई पनि मनपर्छ नि स्पाइसी।
कहिले काहीँ त।
हजुरलाई मन पर्दैन? त्यही त, भिनाजुलाई मन पर्थ्यो कि मन पर्दैन थियो, मैले जबरजस्ती
तर नि एउटा गलत भयो क्या,
के?
मेरो ठाउँमा भिनाजु भएको भए नि सिद्धिन्थ्यो त्यो।
होइन भिनाजु,
भिनाजु छिटो छिटो खाइसिन्छ नि।
3x गर्ने भन्ने बित्तिकै त्यो योभन्दा बढी पिरो छ क्या।
यो चाहिँ के हो?
यो 2x हो।
ए।
मलाई त यही मिठो लाग्छ नि, यही बनाएको।
ए।
2x को अलिक अर्कै खालको छ, ए 3x को अर्कै खालको।
होइन, भिनाजुले छिटो छिटो खान सकिसिन्छ क्या, दिदीभन्दा डेन्जर खाइसिन्छ। हो कि भन्नु त, निल्नमा क्या।
त्यो अरू थोकमै ट्राई गर्नुपर्छ, त्यो भरे पेट बिग्रियो भने।
त्यो पनि हो।
यो त नर्मल छ नि त।
मोमो त अस्ति दिदीलाई पछारिदिएको।
ए।
दिदी, मोमो त अस्ति तपाईँलाई पछारिदिएको होइन अनि। आमामामा।
ल, यो त्यहीँ हाल्यो।
यहाँ चाहिँ पनिसमेन्ट सकिसकेको छ।
त्यसैमा।
पनिसमेन्ट यस्तो रमाइलो भएको थियो।
ल है।
यो चाहिँ
दे नानी यो।
यस्तो थियो इन्टरटेनमेन्टको भिडियो, हेर्नु भएको छैन भने हेर्नु होला। अब यो चस्मा लाएर एक दिन भाटभटेनी हिँड्दै जाने, आज त राति भएको थियो, दिउँसोमा त्यस्तो खेल्नुपर्छ।
ए दामी हुन्छ। बुवालाई पनि राख्नुपर्छ, बुवालाई पनिसमेन्ट गराउनुपर्छ।
बुवाले गर्नु पऱ्यो नि।
हेलो गाइज, आज चाहिँ नेक्स्ट डे होइन।
हेलो, नमस्ते। बिहान उठ्ने बित्तिकै घाँटीमा पानी पनि खाएको छैन मैले त। उठ्ने बित्तिकै यहाँ बुढाले हिँड हिँड पारेर यहाँ ज्याकेट स्याकेट लाएर बस्यो, कहाँ हिँड्न आँटेको नि हामी?
आज हामी डुल्दै डुल्दै जाने स्कुटीमा होइन, भनेको छोरोले हगेर आइरहनु हिँड्ने बेलामा टोइलेट छिरेर।
एक घन्टा लगाइसक्यो, अब टाइम गइसक्यो।
आज त्यहाँ दिदीकोमा गएर ब्याडमिन्टन पनि हामी उद्घाटन गरिदिनु पर्ने होइन। हामी चाहिँ स्पेसल गेस्टहरू क्या त्यहाँ उद्घाटन गरिदिनु पर्ने होइन।
बोलाएको बोला बिहानै आऊ न, बिहानै आऊ भन्छिन्छ।
बाबु यहाँ के लाउनु?
अनि स्पेसल गेस्टहरू होइन।
तैँले गर्दाखेरि ढिला भइसक्यो, 7 बजे पुग्नु पर्ने त अब 7 बजे पछि गएर के काम?
गौर से देखो इस।
मलाई त रिस उठिसक्यो है बाबु, तेरो बेहोरा त लास्टै खतम भइसक्यो।
म साइकलमा जान्छु ल।
जाচ্ছে साइकल यसलाई कट गर।
ऐ तँ स्कुल जानु जान्दैछ आज? अनि 7:30 हुन आँट्यो, अब आधी घन्टामा फर्किनुपर्छ।
अन्त
अनि साइकलमा जान्छस् कि फर्किन्छस् कि नजाने अब हामी कोही पनि।
साइकलमा जान्छु।
अब क्यान्सल भइसक्यो मेरो, रिस उठाइसकिस् मलाई यहाँ बिहान बिहान।
हुन्छ।
आइस न।
आउँदिनँ म, नजाने अब। तेरो लुगा लाउँदा ऊ गर्दा एक घन्टा यहाँ अहिले स्कुल जानुपर्छ। कस्तो रिस उठाउँछ भने नि बिहान बिहान दिमाग तताएर खप्नु छैन हौ।
अनि गाइस त्यही हो होइन। अनि स्पेसल गेस्ट चाहिँ हामी छौँ होइन। अनि हामीले चाहिँ दिदीहरूको ब्याडमिन्टन उद्घाटन गरिदिनु पर्ने छ होइन। अनि अर्को पनि काम छ, भिडियो चाहिँ हेर्दै गर्नु होला के हुन्छ कसो हुन्छ।
काम त उही भयो, अब 7 बजिसक्यो, काम चाहिँ हुँदैन अब।
7 बजीभन्दा अगाडि पुग्नुपर्ने थियो, 6:45 भन्दा अगाडि होइन गाइस, तर अब 7 क्रस भइसक्यो होइन।
7 पनि क्रस भइसक्यो, अब हुँदैन।
आज
बिहान उठेर स्तुति 6 बजे विराटनगर गयो, त्यसपछि
म त रेडी भएको थिएँ नि, हाम्रो कान्छोले धोका दियो।
आइस न भयो।
मोजा लगा यहाँ, मोजा त चिसोमा भनेको कुरा केही नटेर्ने हौ, कस्तो
गौर से देखो।
मोजा लगा छिटो। अनि पम्पी चाहिँ घन्टा धुन्छस्, मुख चाहिँ धुँदैनस्, मुख चाहिँ कालै छ त।
यो
यो त कस्तो खालके चाहिँ अक्कडे भएर जन्म्यो हौ, म त रिस उठेर आइसक्यो हौ। छ्या,
ल यहाँ बुवा चाहिँ योगा गर्दै हुनुहुन्छ।
ऊ आउँछ अरे के लाटा। ल हामी चाहिँ फिफीको घर आइसक्यौँ। फिफीकोमा आएर यहाँ बाउ छोरा के के गर्न थालिसकेँ म हजुरहरूलाई देखाउँछु। बिहान बिहान छ अहिले चाहिँ यहाँ ब्याडमिन्टन खेल्न थालेको। यसले कर्कै अड्काइदियो सुरुमा ऊ माथि, अनि यस्तो मान्छेलाई लिएर हिँड्नु छ,
ब्याडमिन्टन।
उता खेल्ने हो बाटोमा।
खेल्छ बाटोमा।
यति खेल्ने गाडी आउँदैन नि त।
भिनाजु होइसिन्छ। यो मान्छेहरूको के काम हुँदैछ, यस्तो रहेछ काम।
काम यस्तो नि, धारा मरिगयो।
अब त्यहाँ बिरुवाहरू नकिल्ची छ है।
उता पल्लोपट्टि मात्रै हो नि।
अँ हो, त्यहाँ धेरै पर पर नहान्नु के। अँ हो, त्यतिबाटै। ल अब त्यहाँबाट यहाँ सरेको अवस्था, त्यहाँ चाहिँ कर्क अट्क्यो माथि। अलि बिस्तारै हान, तैँले अलि स्पिड हान्छस्।
जाँदैन रहेछ। धेरै होइन, त्यो नखाले धेरै टाढो नहान्नु भइहाल्यो नि।
एकजना हाई एकजना लो भयो त। त्यो पनि हाई भयो। ल्या। हो।
तपाईँको खुट्टा के भएको छ?
हिँडेको
जहिले खुट्टा भनेर भन्नुहोस् न।
हिँडेको देख्दैन ल यहाँ खट्याङ खट्याङ गरेर।
अनि अस्ति आफै भनेको होइन, अर्जुनमा चाहिँ त्यस्तो हुन्छ, त्यस पछाडि।
तँ चाहिँ अलि बिस्तारै हान्न।
यता आइज न त्यहाँबाट हो।
धनियाँ छरेको हो क्या हो त्यहाँ बाबु? त्यहाँ नकिल चाहिँ। अँ मल भएर होला, हर्र उम्रिया रहेछ।
यो के त्यो?
अँ राम्रो उम्रेछ। हो, फर्सी पनि मुन्टा खानु मजाले हुने रहेछ। तर बारी चाहिँ यहाँ पनि ढुङ्गै ढुङ्गा नि भिनाजु।
अँ, ल्याएर मैले फालेँ त्यहाँ मिट्टी कति साह्रो।
अँ त्यही त नि।
यो के यो त्यो कोदालो भएको भए नि यो सबै समतल बनाउनु हुन्थ्यो कि, अनि सजिलो हुन्छ क्या। योलाई चाहिँ यो आङ्से मङ्से भयो।
बिँड त आफै बनाउनुपर्छ होला।
ओइ ओइ ओइ, झन्डै गयो फेरि। त्यहाँ गयो भने त निकाल्नु मिल्दैन नि फेरि। अब कसरी मिकि निकाल्नु, त्यहाँ को जान्छ?
त्यो त एउटा केहीको बनाउँदा भइहाल्छ नि।
अगाडि गेटबाट जान्छ नि यसले।
त्यहाँबाट पाइप।
ल फुपू भदाको जाँदैछ, यता साला भेनाको गफ हुँदै स्कुटी धुँदैछन्। स्कुटी धुने कार्यक्रम। सफा पारिस् है, साह्रै फोहोर भयो।
मैले पानी अलिकति आयो भने पखाल्न सोचेको थिएँ, पानी नै बन्द भइहाल्यो। 35मै पानी बन्द भयो, पानी।
ए हामी 6:30मै आउनु रेडी भएको, एउटा टोइलेट गरेँ, त्यही टाइम लाग्यो। खेलिस्, रमाइलो भयो। पानी कति चाहिन्छ हौ यसलाई। ल आउँछ भिनाजुको टर्न, भिनाजु र साला।
त्यो उबड खाबड भएर त्यस्तो भएको क्या। यो झन्डै त्यहाँ पनि हुत्यो, म कतिचोटि भएको छु।
बिस्तारै खा बिस्तारै।
हुत्यो होइन क्या, पानीको बोतल झऱ्यो। ए यो झऱ्यो।
ए पठाउनु।
हाइटवाला मान्छे हुँदा त झन् बत्तिन्छ। ल गेम जाँदैछ दरो।
पानी आउँदैन।
यहाँ चाहिँ अस्ति कस्तो थियो, अहिले चाहिँ भिनाजुले यस्तो इँटाहरू लाएर यहाँ गार्डन हल्का बनाउँदै होइसिँदो रहेछ। यहाँ फुलहरू सारेर खोर्सानीको बिरुवा, प्लान्टहरू यसरी छेउछेउमा रोपेर राम्रो हुँदैछ जे होस्। अनि फेरि के गर्नु थाल्छु, अब हामी जानुपर्छ। के गर्न थाल्छ?
पानी हालेको थर्मसमा यहाँ भिनाजुलाई चाहिन्छ।
चिया खाइरहने हो र?
कफी खाएर गयो भने ठिक्क हुन्छ, बाइकमा जानु त हो नि।
एयर फ्रायर चलाइछु?
छैन नि, फुर्सदै छैन।
ए हो र?
चलाउने भनेको थिएँ, उहाँकोमा खाएर आयो। अब आज चलाउनुपर्छ।
ट्राई गर्नु नि, एकचोटि पनि ट्राई गरेको छैन होला। के गरिस्यो आलुहरू तरकारीहरू?
छैन।
ल गाइज, हामी चाहिँ अब घर फर्किसकेको छौँ होइन, किनकि कान्छोको स्कुल जानुपर्ने हुन्छ, त्यही भएर।
आज फ्राइडे भएकोले गर्दाखेरि।
अनि यहाँ म्याडमले चाहिँ हाम्रो कान्छोको लागि रोटी,
गिलो रोटी प्यानकेक
पाक्दैछ। यहाँ एउटा चाहिँ रेडी पनि भइसकेको छ होइन।
एउटा भए पुग्छ होला त्यसलाई, मेरो विचारमा।
कस्तो यमी देख्यो होइन, लुक्स सो यमी।
घिउ हालेर बनाइदिनु। अहिले यही खाएर जान्छ, अनि भरे चाहिँ आएर खाना खान्छ। 1 बजी पछाडि त आइहाल्छ नि आज। खै त?
आज चाहिँ टेन्सन छैन, किनभने 1मा चाहिँ छुट्टी भइहाल्छ।
सानो तल आउने हो कि माथि ल्याइदिउँ?
मिठो भएको जस्तो छ बास्ना।
हल्का चिनी हाल्दा। तल आउने।
ओके, ल यहाँ हाम्रो दुईजना हिरोहरू चाहिँ यहाँ कोठाभित्रै बास्केटबल खेल्दैछ होइन।
बास्केटबलको।
ओइ ल, तिमीहरू दुईजना एक एकवटा गीत गाइदेऊ न। हाँ, गाइदेऊ न, म भनिदिउँ। यसले क्या, युन्चुले चाहिँ पूर्ण राईको होइन, यसले पूर्ण राईको खतरा गाउँछ नि, थाहा छ? पूर्ण राईको एउटा गीत गाइदियो त ल, गा न एउटा। कुनै के भन्नेले भन्थे भन्ने एउटा यसले खतरा गाउँछ क्या। ल त युन्चु, बुवा गाउने हो कि? हाँ बुवा, बुवा चाहिँ आज मिस्त्रीहरू नआएर टेन्सनमा हुनुहुन्छ। अनि तिमीहरू कहाँ सिङ्गर हुन्छौ त अब यसरी गाएन भने त?